गर्दा उहाँले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ जुन युवाहरू मात्रै उहाँपछि छैनन्, किनकि यो 48 सालदेखि देखेका अनुहार, यो 63 पछिका यी अनुहार र तिनका काम कारवाही, तिनका अनैतिक कामहरू देखेर दिक्क भएका मान्छेहरूले तपाईँको एउटा उनीहरूलाई भोट दिएका हुन्। त्यसले गर्दा के छ भनेपछि उनीहरूले पनि पच्ने, उनीहरूले पनि बुझ्ने कुरा उहाँहरूले बोलिदिनुपर्छ। र देशको पनि ऐन कानुन हुन्छ कि तपाईँ ऐन कानुनभन्दा बाहिर गएर तपाईँ बोल्नुहुन्छ भनेपछि ऐन त्यो कुरा मूल्याङ्कन गर्ने धेरै व्यक्तिहरू छन्। त्यसले गर्दा के छ भनेपछि मैले भने नि, अब लड्ने भनेको तपाईँ के हो भनेपछि कानुनी लडाइँ गर्ने हो कि प्रहरीले आफू अप्ठ्यारोमा पर्ने गरी चाहिँ सकेसम्म कारवाही गर्दैन दबाउ नआएसम्म के। र हिजो पनि मैले परिस्थिति हेरेँ त्यहाँ राजसभाको, होइन, मलाई लाग्थेन प्रहरीले त्यो त्यहाँ गएर उहाँले पक्राउ गरेर जुन अगाडि बढ्ने जुन प्रक्रिया छ त्यहाँ त्यो गरेर मलाई चाहिँ मलाई लाग्दैन।
हजुर, भनेपछि पक्राउ गर्ने नियत हिजो तयारी थिएन।
कहिले कहिले प्रहरीले के गर्छ भनेपछि तपाईँको एउटा लिटमस टेस्ट भन्छौँ कि हामीहरू, त्यो टेस्ट गर्ने चाहिँ लिटमस टेस्ट भन्छ या ट्रायल गरिन्छ नि त, त्यो परिस्थिति आङ्कलन गर्ने काम पनि गरिन्छ कि।
ट्रायल ट्रायल गरेर।
त्यसले गर्दा त्यो परिस्थिति आङ्कलन गरेको हो कि यदि उहाँलाई समात्नु छ भनेपछि उहाँ एक्लै हिँडेको बेलामा, उहाँ घरमा भएको बेलामा या तपाईँको उहाँको मुभमेन्टहरू भएको छ नि, प्रहरीले निगरानी नगरेको भन्न सकिँदैन नि त।
ए
त्यसले गर्दा के छ भने चाहिँ उनीहरूले सजिलो अवस्थामा सकेसम्म क्याजुअलिटी नहुने गरी या तपाईँ कन्फ्रन्टेसन नहुने गरी चाहिँ समात्ने चलन छ कि यस्तोमा।
ए
त्यसले गर्दा मैले भने नि, अब राजनीतिज्ञहरूले के बोल्छन् के बोल्दैन तपाईँलाई थाहा छ त्यो, किनकि अहिले पनि चाहे मन्त्रीमण्डलमा तपाईँ हेर्नुहोस् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अहिले पनि कुराहरू आएका छन् नि त, र कति अनुहार त के हो
छन् छन् छन्। त्यही कुरा उहाँले हिजो रवि लामिछानेले भन्नुभयो त, उहाँले के भन्नुभयो भने मान्छे बेच्नेहरूलाई केही पनि नगर्ने, म त बेचिएका मान्छेहरूको उद्धार गरेर आएको रवि लामिछाने हो, मलाई चाहिँ किन लखड्दै हुनुहुन्छ भन्नु।
होइन त्यो कुरा यो
सरकारमा बालुवाका मन्त्रीलाई उहाँले दिनुभयो।
हो। त्यसले गर्दा के छ भने चाहिँ अहिले एउटा मात्रै होइन कि त्यहाँ विभिन्न मन्त्रीहरूमाथि विभिन्न तरिकाका क्वेसनहरू छन् कि।
हो हो।
त्यसले गर्दा मैले भने नि बिस्तारै बिस्तारै तपाईँको यो चाहिँ तङ्ग्रिन्छ होला। मैले भने नि यो एभिन्युज हो कि, एभिन्युज अब यो खुला भयो नि त, त्यसले गर्दा हामीले त्यसरी हेर्दा राम्रो हुन्छ। त्यो
अब यो अहिलेको पछिल्लो घटनाक्रम हेर्दाखेरि जसरी रासपाका सभापति रवि लामिछानेलाई हिजो जुन खालको देखियो, हजुरले पनि थाहा पाउनुभयो, रासपाको पार्टी कार्यालयमा प्रहरी समात्न गए भन्ने कुरा आयो समाचारमा। त्यसपछि त्यही कुराबाट आकस्मिक बैठक बस्यो उनीहरूको र त्यहाँ हुँदा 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 तपाईँको हजारौँ मान्छे जम्मा भएर एउटा छुट्टै खालको वातावरण देखियो। जस्तो अब पक्राउ पूर्जी हामीलाई दिएको छैन भनेर उनीहरूले भने, रासपाका नेताहरूले, स्वयं रवि लामिछानेले भन्यो। फेरि एउटा बहालवाला सांसदलाई एरेस्ट गर्नु पर्यो या कुनै विषयमा अनुसन्धान गर्नु पर्यो भने त्यसका छुट्टै प्रक्रियाहरू छ। यस्तो विषयमा चाहिँ प्रहरीले यदि कसैलाई एरेस्ट गर्नु पर्यो भने खास के गर्छ प्रहरीले सुरुमा?
होइन, सबभन्दा पहिला त के हो भनेपछि योभन्दा पहिला पनि तपाईँको मन्त्रीहरू पनि पक्राउ परेका छन्, तपाईँको सांसदहरू पनि पक्राउ परेका छन्। सांसद पक्राउ पर्नुको लागि तपाईँको छुट्टै प्रक्रियामा जानु पर्दैन होइन। त्यो सिम्पली के हो भनेपछि सांसदलाई पक्राउ गरिसकेपछि तपाईँले इमिडिएटली संसदलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ, सभामुखलाई चाहिँ जानकारी गराउनु पर्ने पर्दैन, जरुरी छैन त्यो, किनकि तपाईँले पक्राउ गरेपछि जानकारी गराउने हो।
त्यो पक्राउ गर्नुभन्दा अगाडि पनि त जानकारी गर्नुपर्छ। ए ए ए
त्यसले गर्दा एउटा मिसकन्सेप्सन मात्रै हो यो। सांसद भनेको तपाईँको लाई छुट्टै प्रक्रिया चाहिँ यसमा छैन, एउटा कुरा त्यो हो।
ए
र प्रहरीको एउटा के हुन्छ भनेपछि तपाईँको प्रहरीले आफू अप्ठ्यारोमा पर्ने गरी चाहिँ सकेसम्म कारवाही गर्दैन दबाउ नआएसम्म के। र हिजो पनि मैले परिस्थिति हेरेँ त्यहाँ राजसभाको, होइन, मलाई लाग्थेन प्रहरीले त्यो त्यहाँ गएर उहाँले पक्राउ गरेर जुन अगाडि बढ्ने जुन प्रक्रिया छ त्यहाँ त्यो गरेर मलाई चाहिँ
हजुर, भनेपछि पक्राउ गर्ने नियत हिजो तयारी थिएन।
लाग्दैन। कहिले कहिले प्रहरीले के गर्छ भनेपछि तपाईँको एउटा लिटमस टेस्ट भन्छौँ कि हामीहरू, त्यो टेस्ट गर्ने चाहिँ लिटमस टेस्ट भन्छ या ट्रायल गरिन्छ नि त, त्यो परिस्थिति आङ्कलन गर्ने काम पनि गरिन्छ कि।
ट्रायल ट्रायल गरेर।
त्यसले गर्दा त्यो परिस्थिति आङ्कलन गरेको हो कि यदि उहाँलाई समात्नु छ भनेपछि उहाँ एक्लै हिँडेको बेलामा, उहाँ घरमा भएको बेलामा या तपाईँको उहाँको मुभमेन्टहरू भएको छ नि, प्रहरीले निगरानी नगरेको भन्न सकिँदैन नि त।
ए
त्यसले गर्दा के छ भने चाहिँ उनीहरूले सजिलो अवस्थामा सकेसम्म क्याजुअलिटी नहुने गरी या तपाईँ कन्फ्रन्टेसन नहुने गरी चाहिँ समात्ने चलन छ कि यस्तोमा।
ए
त्यसले गर्दा मलाई लाग्दैन हिजोको जुन अवस्था थियो, जुन किसिमले हो हल्ला भयो, एकछिन सबलाई मिडियामा पनि तरङ्गित भयो, देश तरङ्गित भयो।
होइन, तरङ्गितै भयो नि राष्ट्रिय राजनीति भनौँ, सारा सारा तपाईँको रासपाका समर्थकहरू त तपाईँको साँझसम्म आसपासमा भएका जिल्लाहरूबाट काठमाडौँ ओहिरिने क्रम जारी भयो।
हो
हामीलाई सूचना आएअनुसार चाहिँ रासपाका नेता कार्यकर्ताले भनेअनुसार काठमाडौँ केन्द्रित उनीहरूका समर्थक आउँदैछन्, यदि रवि लामिछानेलाई पक्राउ गर्यो भने हामी देखाइदिन्छौँ भन्ने खालको तयारी भइरहेछ।
हो,
भनेपछि कहिलेकाहीँ प्रहरीले यो खालको टेस्ट गर्दाखेरिको परिस्थिति अनुकूल भन्दा पनि प्रतिकूल हुने सम्भावना हुन्छ।
होइन प्रतिकूल हुँदैन। यो के हो भनेपछि तपाईँको उसले हेर्छ कि कहीँ त्यो अवस्थामा पक्राउ गरिदिएपछि या तपाईँको ठुलो मासमा पक्राउ गरिदिएपछि त्यसको त्यो परिस्थिति कता जान्छ त्यो प्रहरीले पनि मूल्याङ्कन गर्छ कि, किनकि भोलिको दिनका जुन अप्ठ्याराहरू छन्, भोलिका दिनका तपाईँको जुन परिस्थिति सिर्जना उसले पनि बिगार्न चाहन्न नि त प्रहरीले पनि, किनकि भोलि दिन परिस्थिति बिग्रियो भने फेरि उसकै टाउकोमा आइपर्छ कि, उसकै टाउकोमा आइपर्छ।
ए
सकेसम्म के हुन्छ भनेपछि उसले परिस्थिति मूल्याङ्कन गरेर काम गर्छ कि। त्यसले गर्दा यो सामान्य प्रक्रिया हो जस्तो लाग्छ मलाई यो।
जस्तो अब हिजोको त्यो परिस्थिति यदि प्रहरीले त्यो टेस्ट गर्न चाहेको थियो, परिस्थिति मूल्याङ्कन गर्न चाहेको थियो भने त्यहाँ एक खालको माहौल देखियो हिजो। भनेपछि अब यदि रवि लामिछानेलाई साँच्चीकै एरेस्ट गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भने प्रहरीको रणनीति के हुन्छ? अब
होइन भन्न सकिनँ यो, किनकि अब तपाईँको पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा पक्राउ पुर्जी जारी भइसकेको छ होइन, त्यसले गर्दा के छ भने चाहिँ अब यो इस्यु अदालती प्रक्रियामा गइसकेको छ कि, किन एकजना हाम्रो डिआई साहब पनि पक्राउ पर्नुभयो, उहाँलाई लगेर गइसकेको छ, हिजो पक्राउ पर्नुभयो, आज उहाँलाई सायद अदालतमा पेस पनि गर्छ होला होइन।
पक्राउ पर्नुभयो छविलाल जोशी, हिजै पक्राउ पर्नुभयो, अदालतमा पेश हुँदैछ कास्की अदालतमा।
हो, त्यसले गर्दा के भने चाहिँ अब यो प्रक्रियामा चाहिँ अगाडि बढ्यो र राम्रो के हुन्छ मलाई लागेको है, राम्रो के हुन्छ भनेपछि अब जुन यो कानुनी प्रक्रिया छ नि, यो कानुनी प्रक्रिया फेरि संसदीय समिति गठन भएको पछिको होइन नि त, यो प्रक्रिया अगाडि बढेको तपाईँको प्रचण्ड पिएम हुँदा र नारायण काजी गृहमन्त्री हुँदाखेरिको हो नि त।
गृहमन्त्री हुँदा हो।
त्यसले गर्दा के छ भनेपछि अब यो जुन कानुनी प्रक्रिया प्रवेश गरिसक्यो नि, यसलाई सहज तरिकाले अगाडि बढ्न दिनु नै सबैको लागि श्रेयस्कर हुन्छ जस्तो लाग्छ मलाई।
सो यस्ता भिआइपीहरूलाई एरेस्ट गर्दाखेरि प्रहरीलाई कतिको चुनौती हुन्छ? अब तपाईँ त सिआइबी प्रमुख एउटा काबिल एउटा प्रहरी अफिसरको हिसाबले थुप्रै अनुभवहरू यहाँसँग छ।
कुनै चुनौती होइन, चुनौती हुन्छ नि। चुनौती के हुन्छ भनेपछि तपाईँको, किनकि अहिलेको हामीहरू हेरौँ राजनीतिक राम्रो छैन होइन, राजनीति राम्रो छैन र कर्मचारी तन्त्र भनेको त प्रहरी पनि त कर्मचारी हो नि त।
हजुर,
एक किसिमको दबाव प्रभाव चाहिँ छ कि यो के भन्छ राजनीति के भन्छ यो सरकारी कर्मचारी तन्त्रमा त्यति सहज हुँदैन। र मैले पटक पटक भन्दै आएको के भनेपछि प्रहरी भनेको तपाईँको ठुलो सिस्टमभित्रको एउटा सानो सिस्टम हो कि, प्रहरी भनेको सर्वेसर्वा होइन। जबसम्म सरकारले तपाईँलाई सहयोग गर्दैन या जबसम्म तपाईँले के भन्छ यो राजनीतिक दलहरू छ नि उनीहरूबाट तपाईँलाई सहयोग हुँदैन भनेपछि समस्या के हुन्छ भनेपछि प्रहरी जुन किसिमले अगाडि बढ्न खोजिरहेको छ त्यो किसिमले अगाडि बढ्दैन। तर यहाँ राम्रो के भइदियो भनेपछि अहिलेको अवस्थामा यो घटना जुन छ तपाईँ संसदीय समितिमा पनि छानबिन भयो भनेपछि संसदले त के भन्छ त्यसलाई ओन गर्यो नि त।
भइसक्यो।
त्यति मात्रै नभएर तपाईँको यो घटनालाई सरकारले पनि ओन गरेको छ क्या।
भने सरकार मन्त्री परिषदले नै निर्णय गर्यो अब प्रतिवेदनलाई कारवाहीमा लानुहोस् भनेर।
हो हो
हजुर,
हो, त्यसले गर्दा यो घटना त कस्तो भने एकतिर संसदले ओन गरेको छ, अर्कोतिर के छ भनेपछि तपाईँको सरकारले पनि ओन गरेको छ कि।
सरकारले भनेपछि प्रहरीले अब त्यति जोखिम छैन भन्ने हो।
अब प्रहरी चाहिँ अगाडि बढ्न सहज हुन्छ। यदि त्यही पनि के हुन्छ भनेपछि हाम्रो फेरि देशका राजनीतिक यस्तै हुन्, बडा जोड घटामा लाग्ने हाम्रो यहाँ बानी छ होइन। तर यो घटनाको हामीले, किनकि यो घटनालाई हामीले हेर्ने भने भोलिको दिन ढिलाइ गर्लान् एउटा कुरा एक ठाउँमा त्यो भयो, तर यो घटनालाई हामीले अरू घटनाको रूपमा किन लिँदैन भनेपछि यसका पीडित फेरि बाटामा पनि छन् कि, यसका पीडित भनेको तपाईँको सर्वसाधारण हुन्, भुइँ मान्छेहरू छन् कि।
छ
ती मान्छे तपाईँले यहाँ पनि देख्नुहुन्छ, ती मान्छे तपाईँले बुटवल पनि देखिरहनु भएको छ, ती मान्छे तपाईँले भैरवा र इभन तपाईँले पोखरा पनि देखिराख्नु भएको छ।
पोखरा पनि।
त्यसले गर्दा के छ, एक किसिमको दबाव सबैतिरबाट जमिनबाट र माथिबाट पनि क्रिएट भएको छ। र सबभन्दा राम्रो मैले तपाईँले ओन गरेको कुरा गरेँ नि, सबैबाट ओन पनि भइसकेकोले मलाई के लाग्छ भने चाहिँ प्रक्रिया अगाडि बढ्न त्यति अप्ठ्यारो चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि रवि लामिछानेलाई यदि प्रहरीले समात्नै पर्यो भने गाह्रो छैन प्रहरीलाई,
अब गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन।
किनभने हिजो मात्रै जब गृहमन्त्री रमेश लेखकले प्रहरीलाई चाहिँ एक खालको निर्देशन दिइसकेपछि प्रतिवेदनमा के के गर्नुपर्ने हो तपाईँहरू गो अहेड भनिसकेपछि तुरुन्तै छविलाल जोशी जो पूर्व डिआइजी उहाँलाई पक्राउ गरियो। सहकारीसँग सम्बन्धित विषय नभए पनि एउटा अभियन्ता दुर्गा प्रसाईलाई पक्राउ गरियो र त्यो सँगसँगै समाचारमा आएअनुसार चाहिँ रासोपाको पार्टी कार्यालयमा सादा पोसाकका प्रहरीहरू पनि त्यहाँ गए समात्न भन्ने कुरा आयो। भनेपछि अब सरकार चाहिँ साँच्चीकै सहकारीको प्रतिवेदनलाई स्ट्रिक्टली अगाडि लैजान तयार भएको हो।
होइन तयार एउटा हामीले किनकि एउटा कुरा के आएको छ भनेपछि सहकारीमा तपाईँको सामान्य मान्छेभन्दा पनि शक्ति केन्द्रसँग जोडिएका र इभन राजनीतिक पार्टीका ठुल्ठुला व्यक्तिहरू जोडेका थुप्रै सहकारीहरू छन् नि त, र त्यही अनियमितता बढी भएको छ भन्ने कुरा छ कि।
छ। बहालवाला सांसद उपसभापति कङ्ग्रेसका धनराज गुरुङ लुचिएका छन्।
हो, उहाँ मात्रै होइन, भोलि दिन मलाई के लाग्छ भनेपछि यो कुराहरू अगाडि बढ्दै जाँदाखेरि झन् योभन्दा ठुल्ठुला मान्छेहरू आउँछन्। त्यसले गर्दा एउटा के छ भनेपछि यो डिपार्चर पोइन्ट हो कि सहकारीको लागि। योभन्दा पहिला पनि सहकारीमा समातेका छन्, तर सहकारीमा समातेका व्यक्तिहरू सानसाना व्यक्तिहरू छन् कि, यति ठुला व्यक्तिहरू छैनन्, राजनीतिक तहका व्यक्तिहरू छैनन्। यो भनेको तपाईँको एउटा मलाई के लाग्छ भने एउटा डिपार्चर पोइन्ट हुन्छ कि यो। त्यसले गर्दा के छ भनेपछि यो मुद्दा एउटा राम्रो जुन किसिमले बढ्नुपर्ने अगाडि बढ्यो र यसले तपाईँको जुन सहकारीको जुन अहिलेसम्म जुन एक किसिमको गुनासो छ, राजनीतिक तहका ठुला व्यक्तिहरू इन्भल्भमेन्ट छन् भन्ने जुन एउटा कुराहरू छ नि, त्यो एभिन्युज चाहिँ ओपन गर्छ कि त्यसले गर्दा त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो भन्नुपर्छ भन्छु।
म फेरि हिजोकै इभेन्टमा भनौँ, रासोपाको पार्टी कार्यालयमा देखिएको हिजोको दृश्य, त्यहाँ चाहिँ अब रासोपाका बहालवाला सांसदहरूले पनि सरकारको भर छैन भनेर त्यहाँ सार्वजनिक अभिव्यक्ति दिनुभयो। समर्थकहरूको त्यत्तिकै हो हल्ला थियो होइन, सरकारले भ्रष्टहरूलाई समात्नु पर्थ्यो, दलालहरूलाई समात्नु पर्थ्यो, तर एउटा केही गर्छु भनेर आएको रवि लामिछानेमाथि चाहिँ खनिरहेको छ यो सरकार, हामी यसको प्रतिवाद गर्छौँ भनेर रासोपाका सांसदहरूले भन्नुभयो, त्यहाँ आएका समर्थकहरूले भन्नुभयो।
हो,
भनेपछि केही हदमा त रियालिटी हो नि यो, होइन?
होइन, रियालिटी भन्दा तपाईँले एउटा घटनामा भन्छु कि नेपाल भनेको यो राजनीतिमा लागेका व्यक्तिहरू कस्ता हुँदो रहेछन् भन्ने तपाईँले एउटा उदाहरण दिन्छु।
हजुर,
खुमबहादुर खड्का समातिनु भयो, भित्र जेल जानुभयो, जेलको सजाय पुरा गरेर बाहिर आउनुभयो, त्यो पनि भ्रष्टाचारमा हो।
हो हो, फुलमाला ल्याएर स्वागत गरियो, भिड हेर्नुहोस्,
दिल्ली बजारमा तपाईँले भिड देख्नु भएको थियो, त्यो भिड भनेको योभन्दा ठुलो भिड थियो कि रिगल छोड्दाखेरि भिड हेर्नु।
होइन रिगलै छोड्दाखेरिको हेरौँ न, गाडीका लावा लस्कर।
त्यसले गर्दा के छ भने हो लावा लस्कर भयो। अल्टिमेटली के भयो भनेपछि कानुन त सबलाई बराबर हुँदो रहेछ नि त, कानुन त मान्नु पर्दो रहेछ नि त।
अस्ति नै खुमबहादुर खड्का छुटेर आउनुभयो गृहमन्त्री, पूर्व गृहमन्त्री, उहाँले पनि म निर्दोष थिएँ आएँ भन्नुभयो।
हो हो, त्यसले गर्दा के छ भनेपछि यो राजनीतिमा लागेका व्यक्तिहरू एक त्यो के भन्छ आफ्ना ती समर्थकहरू त्यसरी भुलिने या त्यो पछि लाग्ने भनेको छुट्टै कुरा, यी धेरै इक्जाम्पल छन्। त्यसले गर्दा त्यसमा गयो भने के हुन्छ भनेपछि यो त्यसलाई मात्रै हामीले हेर्न मिल्दैन। अब कानुन कार्यान्वयनको प्रक्रियामा अगाडि बढेपछि के हुन्छ भनेपछि यसलाई जुन किसिमले अगाडि बढ्न, किनकि अब तपाईँले बाटोमा उफ्रेर के हुनेवाला छैन। कानुनी प्रक्रियामा उभिएपछि तपाईँले पनि सफाइ दिने या सफाइ पाउने भनेको अब पहिलो तपाईँलाई क्लिन चिट दिने या सफाइ दिने या तपाईँको गल्ती देखिन्न भन्ने प्रमाणित गर्ने भनेको नेपाल प्रहरीको जुन इन्भेस्टिगेसन त्यसले देखाउने हो कि पहिलो कुरा। र त्योभन्दा माथि भनेको अदालत हो, त्योदेखि बाहेक अरू बाटो चाहिँ के पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसपछि अदालतले केही पनि छैन। सो अब प्रहरीले जसरी अघि सरले भनिसक्नुभयो, प्रहरीका लागि अब यदि रवि लामिछानेलाई पक्राउ गर्नु पर्यो भने सरकार नै अघि बढेका कारण प्रहरीलाई त्यति जोखिम हुँदैन भन्नुभयो। तर योभन्दा अगाडि पनि रवि लामिछानेमाथि लागेका आरोपमा रवि लामिछानेलाई पक्राउ गरेपछिको परिणाम त यो राज्यलाई राम्रोसँग थाहा छ, प्रहरीलाई थाहा छ राम्रोसँग, होइन? उहाँलाई दुई दुईचोटि त्यो खालको भयो, उहाँ दुईचोटि फेरि निर्वाचित भएर आउनुभयो, जनताले चाहिँ धेरैभन्दा धेरै मत दिएर उहाँलाई अनुमोदन गरिदिए कि त निर्दोष छस् भन्नुभयो। अब अहिले पनि उहाँले हिजो बोल्दाखेरि पनि त्यही कुराहरू स्मरण गर्नुभयो, मलाई हिजो पनि यिनीहरूले लखेटेका हुन् तर जनताले मलाई फेरि पनि निर्वाचित गरेर पठाउनु भयो, अहिले पनि मलाई चाहिँ यिनीहरूले यही गरिरहेका छन् तर जनताले मलाई अब साथ दिनु पर्यो भनेर एक खालको आह्वान पनि अपिल पनि गर्नुभयो उहाँले। भनेपछि प्रहरीले सानोतिनो तयारीले चाहिँ रवि लामिछानेलाई समात्न अलिक गाह्रै देखिन्छ, होइन?
होइन, यो राज्यको विरुद्धमा लाग्नु त्यति सजिलो हुँदैन कि राज्यले तपाईँको कुनै अब कानुनी प्रक्रियामा अगाडि बढिसकेपछि राज्य पनि त्यही तयारी गरेर अगाडि बढ्छ कि। त्यसले गर्दा मैले भने नि अब राजनीतिज्ञहरूले के बोल्छन् के बोल्दैनन् तपाईँलाई थाहा छ त्यो, किनकि अहिले पनि चाहे मन्त्रीमण्डलमा तपाईँ हेर्नुहोस् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अहिले पनि कुराहरू आएका छन् नि त, र कति अनुहार त के हो
छन् छन् छन्। त्यही कुरा उहाँले हिजो रवि लामिछानेले भन्नुभयो त, उहाँले के भन्नुभयो भने मान्छे बेच्नेहरूलाई केही पनि नगर्ने, म त बेचिएका मान्छेहरूको उद्धार गरेर आएको रवि लामिछाने हो, मलाई चाहिँ किन लखड्दै हुनुहुन्छ भन्नु।
होइन, त्यो कुरा यो
सरकारमा बालुवाका मन्त्रीलाई उहाँले दिनुभयो।
हो। त्यसले गर्दा के छ भने चाहिँ अहिले एउटा मात्रै होइन कि त्यहाँ विभिन्न मन्त्रीहरूमाथि विभिन्न तरिकाका क्वेसनहरू छन् कि।
हो हो
त्यसले गर्दा मैले भने नि बिस्तारै बिस्तारै तपाईँको यो चाहिँ तङ्ग्रिन्छ होला। मैले भने नि यो एभिन्युज हो कि एभिन्युज अब यो खुला भयो नि त, त्यसले गर्दा हामीले त्यसरी हेर्दा राम्रो हुन्छ। त्यसले राजनीतिज्ञहरूको बोलीमा लागेपछि तपाईँ हामीलाई के हुन्छ भनेपछि त्यो सामान्य मान्छेलाई चाहिँ सही लाग्ला, तर बुझ्ने मान्छेलाई सही लाग्दैन। र रवि लामिछानेजीले एकचोटि उहाँ भयो, उहाँले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि उहाँलाई भोट दिएर जिताउने भनेको तपाईँको युवा मात्रै होइनन् कि, धेरै जस्ता कस्ता छन् भने मेच्योर मान्छेहरू छन् कि, जो मेच्योर मान्छे जसले बुझेका र अल्टरनेट पोलिटिक्स
खोजेका हो।
खोजेका हामीहरू जस्ता मान्छेहरू छन् कि, अल्टरनेट पोलिटिक्स खोजेका हामीहरू जस्ता मान्छे छन् होइन। त्यसले गर्दा के वाक्क दिक्क भएका हो
यी पुराना दलबाट वाक्क दिक्क भएका जनताहरूले एउटा विकल्प खोजिरहेकाहरूले चाहिँ त्यो मत दिएका हुन्, होइन?
त्यो मत दिएका हुन्। त्यसले गर्दा उहाँले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, जुन युवाहरू मात्रै उहाँपछि छैनन्, किनकि यो 48 सालदेखि देखेका अनुहार, यो 63 पछिका यी अनुहार र तिनका काम कारवाही, तिनका अनैतिक कामहरू देखेर दिक्क भएका मान्छेहरूले तपाईँको एउटा उनीहरूलाई भोट दिएका हुन्। त्यसले गर्दा के छ भनेपछि उनीहरूले पनि पच्ने, उनीहरूले पनि बुझ्ने कुरा उहाँहरूले बोलिदिनुपर्छ। र देशको पनि ऐन कानुन हुन्छ कि तपाईँ ऐन कानुनभन्दा बाहिर गएर तपाईँ बोल्नुहुन्छ भनेपछि ऐन त्यो कुरा मूल्याङ्कन गर्ने धेरै व्यक्तिहरू छन्। त्यसले गर्दा के छ भनेपछि मैले भने नि, अब लड्ने भनेको तपाईँ के हो भनेपछि कानुनी लडाइँ गर्ने हो कि जितेर आउने भने
भनेपछि अब प्रहरीले मलाई समात्छ भनेर रवि लामिछानेले भाग्नु, आतंकित हुनु, भयभीत हुनु आवश्यक छैन।
मलाई लाग्दैन अब हुनुहुन्न। र एउटा चिज के हुन्छ भने तपाईँ जहिले पनि हेर्नुहोस् कि अब तपाईँ विरुद्ध इन्भेस्टिगेसन भयो, तपाईँ लुक्नुभयो, भाग्नुभयो, तपाईँले जोर जुलुम गर्नुभयो भनेपछि जसले अनुसन्धान गर्ने निकाय हो उसको दृष्टिकोण पनि तपाईँप्रति फरक फरक हुन्छ। किनकि हामीहरू प्रहरीमा हुँदाखेरि पनि हामीलाई याद छ कति घटनामा फरार भएका व्यक्तिहरू आफै झोला समेत बोकेर अफिसमा आएका छन् कि। त्यसले गर्दा के हुन्छ, हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसको एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन्छु।
हजुर,
अदालतको तपाईँले हेर्नु भएको छैन, अदालतले दोषी प्रमाणित भइसकेपछि तपाईँ झोला बोकेर आफै अदालतमा उपस्थित भएपछि तपाईँलाई 20% छुट दिन्छ कि। त्यसले गर्दा मैले भने तपाईँको कानुनको सम्मान गरेको हो कि।
कानुनको सम्मान गरेको हिसाबले।
त्यसले गर्दा के हुन्छ, तपाईँ यदि अहिले आफै पोखरामा गएर आफै उपस्थित भयो भने त्यसको सन्देश पनि फरक जान्छ, तपाईँ कानुनी लडाइँ लड्दैछु भन्ने सन्देश जान्छ। र अर्कोतिर के हुन्छ भनेपछि अनुसन्धान गर्ने जुन निकाय हो नि त्यसको दृष्टिकोण पनि फरक हुन्छ कि।
ओके, त्यसो भए रवि लामिछानेले चाहिँ आफैले कानुनको सम्मान गर्दै एउटा पूर्व गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा लोकप्रियताको चरमचुलीमा रहेको नेताले त्यो उच्च नैतिकता र यो देशको कानुन नियमलाई चाहिँ उच्च सम्मान गर्ने हो भने सरले भने जस्तो कास्कीबाट यदि उजुरी पक्राउ पुर्जी भएको हो भने त्यहीँ गएर आत्मसमर्पण गरेर म अनुसन्धानलाई सघाउन तयार छु भनेर भन्नुपर्छ।
त्यसको सन्देश एकदम राम्रो जान्छ, त्यो सन्देश राम्रो जान्छ। र मैले भने तपाईँको जो कानुन कार्यान्वयन गर्ने जो निकाय छ नि उसको पनि हेराइ र त्यसमा पनि फरक पर्छ क्या।
फेरि जनताले हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन सक्छ।
त्यो कुनै परिवर्तन हुँदैन, किनकि तपाईँले फाइट ब्याक, किनकि अहिले के छ भनेपछि यो कुरा त छताछुलो भइसकेको छ नि त। यो कुरा एक चरणको होइन कि। हामीले एउटा कुरा के बुझ्नुपर्छ, दुई तिनवटा मिसकन्सेप्सन मैले देखिरहेको छु कि यहाँ। एउटा मिसकन्सेप्सन के छ भनेपछि संसदीय समितिले जुन छानबिन गर्यो नि त्यही सुरुवात हो कि या डिपार्चर पोइन्ट त्यही हो कि भन्ने सोचेका छन् नि, त्यो होइन कि।
गर्यो
यो मुद्दा भनेको तपाईँको पहिलाको हो, एउटा कुरा त्यो। र अर्को मिसकन्सेप्सन के छ भनेपछि सहकारीको जुन इस्यु, सहकारी मात्रै होइन कि सहकारीको तपाईँको जुन रकम छ, रकम कम्पनीमा आयो, कम्पनीमा आएपछि सहकारीको रकमको दुरुपयोगको इस्यु हो, दुरुपयोगको इस्यु हो।
दुरुपयोगको इस्यु
त्यसले गर्दा के छ भनेपछि त्यो कुरा सबले बुझेका छन्। अब यो कुरा तपाईँले प्रश्न गर्ने भनेको त अनुसन्धान गर्ने निकायमा हो, यो कुरा तपाईँले प्रश्न गर्ने भनेको त अदालतमा हो कि।
अदालतले हो। तर जस्तो रवि लामिछानेको दाबी के छ भने उहाँहरूको एउटा प्रश्न उहाँले के बुझेका छन् भने यो प्रतिवेदनलाई, सूर्य थापाको प्रतिवेदनलाई चाहिँ उहाँहरूले मलाई यो ठग हो भनेर भन्न सक्नुहुन्न, मैले त क्लिन चिट पाएँ त्यसबाट, भनेपछि फेरि पनि मलाई चाहिँ किन धरपकड गरिँदैछ भन्ने उहाँको दाबी छ।
त्यो भन्दा किन पाउनु हुन्न भनेपछि के भन्छ, सहकारीमा उहाँको इन्भल्भमेन्ट नहोला, तर सहकारीबाट जुन रकम आएको छ नि त, जुन कम्पनीमा गएको छ, कम्पनीको उहाँ प्रमोटर हो कि, प्रमोटर पनि तपाईँको सेयर होल्डर प्रमोटर हो, उहाँ सञ्चालक पनि हो, एमडी पनि हो।
सञ्चालक पनि हो, एमडी पनि हो,
एमडी भनेको तपाईँको कर्मचारी एमडी होइन। उहाँ के हुन्छ भनेपछि तपाईँले सञ्चालक सहितको एमडी हो।
सञ्चालक सहितको एमडी हो होइन,
सञ्चालकमा के हुन्छ, 3 जना 4 जना 5 जना 10 जना जति सञ्चालक छन् उनीहरूले के गर्छन् भनेपछि 10 जनाले त कम्पनी चलाउन सक्दैनन्, तिनीहरूले पारित गरेर के भन्छ आफूभित्रको एग्रिमेन्ट अनुसार उनीहरूले के गर्छन् भनेपछि एकजनालाई
सञ्चालक भित्रको एकजनालाई चाहिँ एमडी को जिम्मेवारी दिन्छन्।
एउटा जिम्मेवारी दिन्छन्। जिम्मेवारी दिएपछि के हुन्छ, उसको जिम्मेवारी भनेको प्रशासनिक जिम्मेवारी हुन्छ, उसको जिम्मेवारी भनेको तपाईँको आर्थिक जिम्मेवारी हुन्छ, उसको जिम्मेवारी भनेका विभिन्न जिम्मेवारी सहितको दिइन्छ कि। त्यसले गर्दा के भनेपछि यो कुरा चाहिँ बुझ्नुपर्छ, किनकि सहकारी भनेको एउटा एपिसोड भयो, तर सहकारीको रकमको दुरुपयोग भनेको छुट्टै कुरा हो। फेरि
भनेपछि रवि लामिछाने ठग हो, उसले आफैले चाहिँ सहकारीबाट पैसा ल्याएको हो भन्ने जुन खालको उहाँलाई आरोप थियो त्यसबाट त क्लिन चिट पाएको हो नि सर, होइन?
त्यो भन्न मिल्दैन अहिले। त्यो भन्न किन मिल्दैन भनेपछि रकम आएको छ, रकम आएपछि रकम कुन रूपमा होइन, डाइरेक्टली सहकारीमा
भने डाइरेक्टली इन्भल्भ त छैन नि त सर, त्यो त समितिले नै भन्यो त, सूर्य थापाकै समितिले भन्यो, उहाँले आफूले केवाइसी फर्म भरेर आफूले चाहिँ म ऋण पाऊँ भनेर चाहिँ गरेको छैन, न उहाँ कुनै सहकारीको मेम्बर हो न पदाधिकारी हो, भनेपछि त्यहाँबाट चाहिँ उहाँलाई क्लिन चिटै हो जस्तो हो। तर सरले भने जस्तो चाहिँ जुन रकम आयो गोर्खा मिडिया नेटवर्कमा त्यसको दुरुपयोग चाहिँ उहाँले गर्यो भन्ने
हो। एउटा यहाँ मिसकन्सेप्सन भनेको त्यही छ कि यहाँ तपाईँको धेरै जस्तालाई यो जुन अलिकति कन्फ्युजन भएको त्यही हो, किनकि उहाँ सहकारीको सदस्य पनि होइन, सहकारीको केही पनि होइन उहाँ।
होइन?
तर के हुन्छ भनेपछि तपाईँले सहकारीबाट रकम लिएर आएपछि एउटा कम्पनीमा सहकारीका पनि ऐन छन्, सहकारीले पनि डाइरेक्टिभहरू जारी गरेको हुन्छ, राष्ट्र ब्याङ्कले पनि तपाईँको डाइरेक्टिभहरू जारी गरेको हुन्छ कि।
होइन सर।
ती डाइरेक्टिभहरू या ऐनले भनेका कुराहरू फुलफिल भएको छ कि छैन एउटा कुरा होइन। जुन किसिमले तपाईँको लगानी गर्नुपर्ने हो त्यो लगानी त्यो किसिमले भएको छैन छ कि छैन एउटा। र अर्को कुरा तपाईँको कम्पनीमा लगानी गर्न पाउने कि नपाउने दोस्रो कुरा भयो होइन। अब त्यो रकम तपाईँको कम्पनीमा आइसकेपछि एउटा त यदि कम्पनी त्यो ऐन नियम पुरा गरेर आएको छैन भनेपछि त्यो नै तपाईँको के हुन्छ भनेपछि कानुनले तपाईँले समात्ने त्यहाँ पनि हो कि तपाईँले कानुनी जवाब दिनुपर्ने त्यहाँ पनि हुन्छ। रकम आउँदाखेरि जुन प्रक्रिया अपनाए एउटा समस्या त्यो हो। र अर्को के हुन्छ भनेपछि कम्पनीमा आइसकेपछि तपाईँ बोर्ड अफ डाइरेक्टर हुन्छ, तपाईँ के भन्छ प्रमोटर हुनुहुन्छ भनेपछि त्यो कम्पनीमा पैसा आएपछि पैसा कहाँबाट आएको हो त्यो पैसा, त्यो सोच चाहिँ तपाईँलाई थाहा हुन्छ नै, किनकि हामीहरूको पनि कम्पनीहरू छन्, हामी साथीभाइ रिटायर भएपछि हामी
त्यसको स्रोत खोज्नुपर्छ भन्ने हो। तर रवि लामिछानेले त त्यसको उहाँले ठाडो इन्कार गर्नुहुन्छ, त्यो मेरो सरकारको विषय होइन, रविले कहाँबाट पैसा ल्यायो के ल्यायो,
त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न, किनकि हामीहरू रिटायर भएपछि हामीहरूले पनि कम्पनी खोलेका छौँ। त्यसले गर्दा कम्पनी कसरी चल्छ हामीलाई पनि थाहा छ र हाम्रो कम्पनीमा एक एक रुपियाँ कहाँबाट आएको छ त्यो पनि हामीलाई थाहा छ र कसले कति कति सबै थाहा छ, त्यो थाहा छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि कम्पनीमा तपाईँ प्रमोटर भएपछि रकम कहाँबाट आयो मलाई थाहा छैन तपाईँले भन्न पाउनुहुन्न, एउटा कुरा त्यो हो। र रकम आइसकेपछि रकम तपाईँ त्यो दोस्रो कुरा मैले भन्न खोजेको, त्यो पैसा तपाईँले गोर्खा मिडिया भन्ने जुन छ नि, त्यो पैसा गोर्खा मिडियाको उद्देश्यमा मात्रै खर्च भएको छ कि त्यो पैसा गोर्खा मिडियाभन्दा बाहिर खर्च भएको छ?
त्यसलाई कसरी खर्च गरियो भन्ने पनि
बाहिर खर्च भएको मतलब त्यो पैसाले तपाईँले जमिन किन्नु भएको छ कि, त्यो पैसाले तपाईँ घर किन्नु भएको छ कि, त्यो पैसाले तपाईँ गाडी किन्नु भएको छ कि, त्यो पैसाले तपाईँको आफ्नो व्यवहार मिलाउनु भएको छ कि, हो व्यवहार मिलाउनु भएको छ कि, त्यो पैसा तपाईँ देश बाहिर पनि कतै पठाउनु भएको छ कि।
कतै अन्त लगानी छ कि। ए
त्यसले गर्दा के हो भनेपछि त्यहाँ आएको पैसाको एउटा कुरा भयो र त्यहाँ भएका जुन खर्च छन् त्यो पनि जिम्मेवारी हुन्छ। त्यो पैसा भनेको तपाईँको बोरामा बोकेर ल्याएको पैसा होइन नि त, ती पैसा भनेको भुइँ मान्छेको पैसा हुन् कि। त्यो पैसाको जुन अहिले बाटोमा जुन मान्छे दौडिरहेछन् त्यो हामी तपाईँ हामी भन्दा पनि ती भनेको कोही मकै बेचेका, कोही ठेला चलाएका, कोही रिक्सा चलाएका, तिनीहरूको रकम हो कि। त्यो रकमको तपाईँले जिम्मेवारी लिएपछि त्यो रकम प्रपरली खर्च गरेर त्यो रकमको तपाईँले जवाब पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
त्यो रकमका लागि त रवि लामिछाने म निकै चिन्तित छु। उहाँले त अघिल्लो पटक गृहमन्त्री हुँदाखेरि पनि यो समस्या समाधानका लागि स्वयं राज्यले तिनीहरूको पैसा फिर्ता गरिदिनुपर्छ भन्नेसम्म पनि भने र हिजोको अभिव्यक्तिमा पनि उहाँले भन्नुभयो, यदि साँच्चीकै सहकारी पीडितहरू, पीडित सहकारी सङ्घर्ष समिति जुन छ, यदि तपाईँहरूको न्यायका लागि यो राज्यले हेर्दैन भने तपाईँ आउनु सडकमा, म त्यसको नेतृत्व गर्न तयार छु भन्नुभयो।
यो चाहिँ रमाइलो कुराहरू हुन् कि। एउटा त कुरा के भने कुनै समस्या आइसकेपछि तपाईँ त्यो समस्यासँग जुझ्ने कि चिन्ता गरेर बस्ने कि, किनकि चिन्ता गरेर बसेर के हुनेवाला छैन। तपाईँले त त्यो समस्यालाई कसरी निप्टाउने त्यता ध्यान दिनुपर्ने हो कि, नम्बर एक कुरा होइन। र अर्को कुरा के छ भनेपछि अब तपाईँले ल्याइसके तपाईँको दायित्व हुन्छ कि, त्यो दायित्व भनेको सरकार भनेको पछि कुरा भयो। अब यहाँ त 1-2 अरब या 1-2 करोडको कुरा छैन नि त, यहाँ त तपाईँको करिब करिब सहकारीको जुन मिसयुज भएको छ त्यो त खर्बमा गएको छ र सरकारले
गोर्खा मिडियामै 65 करोड भनेपछि त धेरै ठुलो रकम हो।
यो त एउटा मात्रै भयो, तपाईँ टोटल हेर्दाखेरि त्यहाँ खर्बमा छ भन्ने कुरा छ जुन सरकारले दायित्व निभाउन सक्ने छैन।
टोटल हेर्दाखेरि खरबमा छ। हो।
अब केही जिम्मेवारी सरकारको पनि छ। यस मलाई लागेको के भनेपछि किनकि अब मैले भने तपाईँको यसले सहकारीका इस्युजहरूलाई खोल्यो, तर अब तपाईँ खोल्दै गएपछि कानुन कार्यान्वयन तपाईँले गर्नुहुन्छ त्यो छुट्टै कुरा भयो, यो गर्नु पनि पर्छ कानुन कार्यान्वयन। जसले गल्ती गरेको छ उसलाई कानुनको ढोकामा तपाईँ उभ्याउनुपर्छ। तर उभ्याएपछि के हुन्छ, पीडितले तपाईँको जुन उनीहरूको माग चाहिँ या उनीहरूको जुन रकम फिर्ता हुँदैन कि, प्यारलली सरकारले के गर्नुपर्छ भनेपछि एउटा प्राधिकरण बनाउनुपर्छ कि सरकारले एउटा अधिकार सहितको तपाईँको एउटा बडी बनाएर। किनकि तपाईँले हेर्नु होला, म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। एउटा यहाँ महर्जन भन्ने हुन्छ नि, 5-6 अरबको छ नि ललितपुरको, जो बेलायत भाग्नुभयो, उहाँले सहकारीको रकम लिएर गएर बाहिर मलमा लगानी गरेको, जग्गामा लगानी गरेको दुनियाँ देखिरहेछ कि। र इभन तपाईँको यो म्याग्दीमा एकजना मेयर भाग्नु भएको छ नि कतातिर, उहाँले पनि तपाईँको अरबौँ रुपियाँ काहीँ न काहीँ लगानी गरेको हो, ढोरपाटनमा लगानी गरेको देखिरहेछ।
ढोरपाटनका मेयर
एकतिर कानुन कार्यान्वयन गर्ने, अर्कोतिर तपाईँको जुन यस्ता मिसयुज भएका रकमहरू छन् नि, त्यो रकमलाई सरकारले ल्याएर त्यसलाई कसरी व्यवस्थापन गरेर त्यो रकम तपाईँको फिर्ता गर्नेतिर पनि सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा के छ भनेपछि अब तपाईँ बिस्तारै अगाडि बढ्दै जाँदाखेरि कानुन कार्यान्वयन चाहिन्छ। त्यो म त के भन्छु भनेपछि कानुन कार्यान्वयन पनि अगाडि बढ्नुपर्छ र सँगसँगै तपाईँ एउटा यस्तो अथोरिटी बनाएर अथोरिटीले तपाईँको यो व्यवस्थापन गर्ने काम पनि सँगसँगै गरे पनि हो।
छुट्टै एउटा निकाय बनाइनुपर्छ भन्ने हो, छुट्टै एउटा।
त्यो नगरेसम्म तपाईँको यो व्यवस्थापन गर्न सकिन्न। र भोलिको दिन सरकारले तिर्ला भनेर तपाईँ यदि अनुमान गरेर बस्नुहुन्छ भनेपछि यो भार सरकारले लिन सक्दैन। यहाँ त भन्नुहोस् त, जुन अहिले वृद्धहरूले 4000 भत्ता पाइरहेछन् नि, 2 हो कि 3 वर्षपछि सरकार त्यो तिर्न नसक्ने अवस्था, त्यो तिर्न नसक्ने अवस्थामा पुगेका समेत हो, मन्त्री समेतले त्यो कुरा गर्न थाले कि।
अस्ति एकजना मन्त्रीले नै भन्नुभयो।
त्यसले गर्दा तपाईँले सोच्न सक्नुहुन्छ यहाँ खर्बौँको यो सरकारले व्यवस्थापन गर्न सक्दैन, प्यारलली यसलाई व्यवस्थापन गर्नेतिर पनि सरकारले सोच्नुपर्छ भन्छु म।
जस्तो अब म अन्त्यतिर पनि छु सर, जस्तो अब यो रवि लामिछानेलाई इनकेस प्रहरीले पक्राउ गर्यो होइन, पक्राउ गर्ने भन्ने नै कुराहरू आइरहेको छ, अब हिजोको भएन, अब फेरि पक्राउ गर्छ भन्ने कुरा छ। अब सरले अघि भने जस्तो रवि लामिछानेको दाबी के छ भने म सबैतिरबाट क्लिन चिट पाएको मान्छे हो, सिआइबीले जो इन्भेस्टिगेसन गर्यो त्यहाँ पनि केही पनि पाएन, अन्त्यमा अहिले यिनीहरूले मलाई चाहिँ संसदमा 2-2 महिनासम्म अवरोध गरेर नेपाली कङ्ग्रेसले छानबिन समिति बनाउनु पर्यो भने त्यो पनि बन्यो र त्यो छानबिन समितिले पनि मलाई निर्दोष भन्यो भनेपछि अहिले फेरि मलाई पक्राउ गरेर धरपकड गरेर मैले कसैको राजनीति जोगाइदिनका लागि चाहिँ मलाई बलिको बोका चाहिँ किन बनाइँदैछ भनिरहेको अवस्थामा भोलि प्रहरीले इन्भेस्टिगेसन पक्राउ गरेर इन्भेस्टिगेसन गर्दाखेरि मुद्दा तयार गरेर अदालतमा लग्दै गर्दाखेरि कतिको उहाँलाई चाहिँ उहाँले भने जस्तो पनि क्लिन चिट पाउने सम्भावना र उहाँमाथि लागेका आरोप अनुसार चाहिँ उहाँ दोषी हुने सम्भावना कतिको देख्नु
मैले पार्टी कार्यालयमा बसेर तपाईँले क्लिन चिट पाउनुहुन्न कि, मैले भने नि क्लिन चिट भनेको तपाईँको अनुसन्धान गर्ने निकाय र अदालतले क्लिन चिट दिने हो तपाईँले के। त्यसले गर्दा के छ भने बाटोमा करार हुनेवाला केही पनि छैन अब होइन। यो कानुनी प्रक्रिया अगाडि बढेपछि फेरि यो के हो भनेपछि, किनकि पहिलो फेजमा तपाईँ इन्भेस्टिगेसन सुरु भयो र त्यो बेला तपाईँले हेर्नुभयो होला अनुसन्धान सुरु भइसकेपछि सरकारले सिआइबीलाई पठाएर सिआइबीको प्रतिवेदन लिएको छ र इभन तपाईँको पोखरामा त के भन्छ पूरक जाहेरी पनि परेको अवस्था छ कि, पूरक जाहेरी पनि परेको अवस्था छ होइन।
परेको छ?
र त्यो पछिको अवस्थामा के भयो भनेपछि उहाँ गृहमन्त्री हुँदादेखि नै तपाईँले हेर्नुभएको होला कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, जुन कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ त्यसको गृहमन्त्री हुन मिल्ने कि नमिल्ने भनेर भन्ने कुरा डे वानदेखि उठेको छ, उठ्यो।
त्यतिखेर पनि आवाज उठ्यो, उठ्न त।
उठेपछि उहाँ त्यही जवाब दिँदा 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 उहाँ गृहमन्त्रीबाट पनि जानुभयो कि। अहिले संसदीय समितिले पनि गरेको छ, प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। र मलाई के लाग्छ भनेपछि भोलि दिन यो पनि प्रश्न आउँछ है, किनकि प्रहरीको टिमलाई लिएर गएर संसदीय समिति उहाँले जुन म्यानिपुलेट गर्नुभयो नि, त्यसको पनि दोषको जिम्मेवारी उहाँले लिनुपर्छ भन्छु म। यदि भोलि दिन अनुसन्धान प्रमाणित भयो भने त्यो पनि दोषको जिम्मेवारी उहाँले लिनुपर्छ कि।
ए
एउटा अनुसन्धान गर्ने निकायलाई तपाईँले दबावमा राखेर प्रभावमा राखेर, किनकि त्यो बेला पनि यो कुरा आएको थियो कि जुन संसदीय समिति बोल्न लाग्यो नि, त्यो दबाव प्रभाव देखिन्छ कि त्यो काहीँ न काहीँ।
हजुर।
यदि भोलि दिन प्रमाणित भयो, यो कुराहरू प्रमाणित भयो भने त्यसको पनि दोषको जिम्मेवारी लिनुपर्छ भन्छु म। त्यसले गर्दा के हो भने चाहिँ अहिले जुन राजनीतिक दबावको कुराहरू, नचाहिने ठाउँ प्रभावको कुराहरू जुन आइरहेको छन् नि, त्यसलाई पनि यसले सजिलो गर्छ, बाटो सजिलो गर्छ जस्तो लाग्छ मलाई त।
तर सर इनकेस भोलि अब रवि लामिछाने पक्राउ परिहाल्यो भने त अब उहाँको ठुलो समर्थन देखिन्छ, भोलि त राष्ट्रिय राजनीतिमै एक खालको उथलपुथल, सरकार नै के हुने भन्ने प्रश्न खडा हुने जस्तो स्थिति देखिन्छ, यसलाई के भन्नुहुन्छ यहाँ?
होइन, यो त्यो मूल्याङ्कन चाहिँ प्रहरीले गरे होला मूल्याङ्कन होइन, किन हामीले हाम्रो एक किसिमको जस्तै अब हो प्रहरीले मूल्याङ्कन आफ्नो किसिमले गरेर होला, जस्तै दुर्गा प्रसाई पनि भन्नुहुन्छ नि त, किनकि दुर्गा प्रसाई र उहाँको परिस्थिति फरक छ।
त्यसकै जाँच थियो हिजो होइन साँझको?
र दुर्गा प्रसाईको मैले एउटा इक्जाम्पल दिन खोजेको, काठमाडौँमा सबभन्दा ठुलो जुलुस पनि मान्छेको भेला ल्याउने पनि दुर्गा प्रसाई हो नि त।
हो हो हो।
तर हिजो सजिलो छ कानुन कार्यान्वयनमा बढ्यो अगाडि प्रहरी होइन। त्यसले गर्दा के छ भनेपछि त्यो मूल्याङ्कन चाहिँ प्रहरीले गरेर होला। र भोलि दिन के हुन्छ भनेपछि तपाईँको कानुनी प्रक्रियामा गइसकेपछि यी कुराहरू
तर उहाँहरू त आन्दोलनको तयारीमा लागिसके रासोपाहरू, किनभने चाइना गएको उनीहरूको स्वर्णिम वाग्ले सहितको टिम, जम्बो टिम चाइना भ्रमण करिब 10 दिनको भ्रमण थियो, त्यसलाई रद्द गरेर उनीहरू तत्काल फर्किँदैछन्, आजै फर्किँदैछन्।
हो, यी जम्मै राजनीतिक कुराहरू हुन् कि, यी जम्मै राजनीतिक कुराहरू हुन् होइन। अब भोलि दिन यसले तपाईँको कुन परिस्थिति लिन्छ, कसरी अगाडि जान्छ, त्यो मलाई के लाग्छ भने प्रहरीले पनि मूल्याङ्कन गरेर होला त्यो कुरा। त्यसले गर्दा के छ भनेपछि कानुनी प्रक्रियामा अगाडि बढिसक्यो, हामीले त्यसरी हेर्नुपर्ने हुन्छ
यदि जनताको ठुलो दबाब र ठुलो उपस्थिति भयो भने प्रहरी ब्याक हुन्छ समात्नलाई?
होइन। के हुन्छ भनेपछि तपाईँको यस्ता इस्युलाई डिले हुन सक्छ, डिले भएका घटनाहरू पनि छन्।
जनताको यदि दबाब ठेक्न सकेन, यदि जनताहरू उर्लेर आए भनेपछि प्रहरी भनौँ सरकार त्यसबाट ब्याक हुन
ब्याक कम्प्लिटली ब्याक चाहिँ हुँदैन, कहिले कहिले के हुन्छ केही समयको लागि डिले पनि हुने गएका घटनाहरू पनि छन्।
केही समयका लागि डिले हुन सक्छ, त्यो सम्भावना अलिक बढी देखिन्छ।
त्यसले गर्दा के छ भनेपछि कुनै अहिले म भन्न सक्दैन, किनकि
हिजोको घटनाले हजुरले नजिकबाट निहाल्नु भएको छ, हिजो त्यहाँको उपस्थिति, त्यहाँको झन्डै चितवनबाटै गाडीका गाडी मान्छे आयो भन्ने छ होइन, साँझै मान्छेहरू काठमाडौँ ओहिरिए भन्ने छ।
मान्छे आए त्यो पनि भयो र हो हेर्दाखेरि
आज पनि अब रवि लामिछानेले त्यो साँझ राति आइसकेपछि एउटा स्ट्याटस पनि लेख्नुभयो उहाँले, प्रधानमन्त्रीलाई नै सम्बोधन गरेर कि तपाईँले साँच्चीकै न्याय चाहेको भने अमेरिकाबाट चाहिँ नजिस्क्याउनुहोस्, यहीँ आउनुहोस्, छलफल गरौँ, बाँकीमा भोलि देखाउँछु भन्ने खालको एउटा च्यालेन्ज टाइपको उहाँले दिनुभयो।
होइन होइन, अब प्रधानमन्त्रीसँग छलफल गरेर पनि के हुने हालत छ जस्तो मलाई लाग्दैन कि। अब कानुनी प्रक्रियामा अगाडि बढेपछि के हुन्छ भनेपछि तपाईँको त्यहाँ तपाईँले राजनीतिक सोल्युसन चाहिँ खोज्न त्यो चाहिँ चतुराई होइन भन्छु कि मैले भने तपाईँ यो चतुराई होइन,
अब एउटै विकल्प भनेको रवि लामिछानेसँग कानुनको फेस गर्ने, त्यो मात्रै विकल्प हो।
फेस गर्ने त्यो मात्रै विकल्प हो।
अब उहाँ जनतामा जानुभयो भने के हुन्छ सर?
त्यो दिनमा जनतामा गएर गर्ने के भन्नुहोस् त, किनकि यो तरवाल तपाईँको टाउकोमा जहिले पनि झुनिरहेको छ कि तरवाल त तपाईँको टाउकोमा जहिले पनि झुनिरहेको छ।
राजनीति गर्नका लागि त भोलि जिन्दगीभरि यो जस्तो गगन थापालाई चाहिँ अब उहाँ पुष्टि भए भएन, उहाँलाई बाख्राको कुरा लिएर उहाँलाई त्यो आरोप जिन्दगीभरि छँदैछ,
राजनीति गर्नको लागि सहज हुँदैन यो तरवाल हो, त्यो जिन्दगीभरि बोकिराख्नु परेको छ, त्यो जहाँ गए पनि त्यो कुरा आइरहेको छ।
आइरहेको छ।
यो त के हो भनेपछि तपाईँको मुद्दा दर्ता भएर अगाडि बढिसकेको अवस्था हो कि कानुन यसले चाहिँ के हुन्छ,
संसदीय छानबिन समिति बनिसक्यो, उसले सरकारलाई निर्देशन दिइसक्यो, सरकारले पनि ल काम कारबाही अगाडि बढाउनुहोस् भन्ने गृहलाई भन्छ, गृहले पनि हिजो डिसाइड गरेर गो अहेड भनेर प्रहरीलाई आदेश दिइसक्यो।
गभर्मेन्टले गो हेड भएको छ। फेरि एउटा के कम्पनीमा के हुन्छ भने तपाईँको कम्पनीका प्रमोटरमा पनि सबैको जिम्मेवारी बराबर हुँदैन कि। अब जस्तै कसैको जिम्मेवारी कम होला, कसैको दायित्व धेरै होला, कसैको दायित्व थोरै होला, र तपाईँले गरेका जुन यो के भन्छ गल्तीहरू छ नि त्यो सबैलाई बराबर हुँदैन। हुन्छ भने तपाईँले जुन तहको गल्ती गर्नुभएको छ तपाईँले भारी बोक्ने भनेको त्यही तहको हो कि। जस्तै अब यसमा 3 जना हुन्छ या 4 जना हुन्छ होला, सबै बराबरी गल्ती गरेका छैन नि त, कसुर अनुसारको सजाय सबले भोग्नुपर्छ
कसुर अनुसारको सजाय सबैलाई, यदि निर्दोष हो भने भोलि अदालतबाट सफाइ पाइन्छ, भोलि आफ्नो फेरि राजनीतिमा भनौँ आफ्ना आफ्ना कामहरूमा फर्किन पाइयो।
हो। योभन्दा पहिला पनि त उहाँको इस्यु के थियो भनेपछि है, जुन तपाईँ सस्पेन्ड हुनुभयो त्यो राजनीतिक रूपमा त उहाँले सफाइ लिनु भएन नि त, उहाँले एउटा कानुनी प्रक्रियामा गएर हो
नागरिकताको इस्यु पनि त्यही भयो। उहाँलाई एकजना पूर्व सहकर्मीको मृत्युको विषयलाई लिएर जुन भएको थियो त्यसमा पनि अदालतबाट सफाइ पाएपछि आउनुभयो, राजनीतिमा त्यही खालको फेरि लोकप्रियता बढ्यो।
सफाइ हो, त्यसले
अब अहिले पनि यो मौका हो उहाँका लागि।
लोकप्रियता बढ्यो
त्यसो भए
होइन भन्न सकिनँ। उहाँले के छ भने तपाईँ कानुनी प्रक्रियामा गएर भोलि दिन उहाँले, म भन्न सक्दैन, भोलि दिन उहाँले त्यहाँबाट क्लिन चिट पाउनुभयो, अदालतबाट उहाँलाई सफाइ भयो भने पायो भने के हुन्छ भनेपछि त्यो परिस्थिति फरक हुन्छ। त्यसले गर्दा के हो भनेपछि कानुनी प्रक्रियामा जाने, कानुनी प्रक्रियामा गइसकेपछि दोषी तपाईँ हुनुहुन्न या तपाईँ दोषी देखिनुहुन्न भनेपछि तपाईँ फाइदा हुने भनेको त्यहाँबाट हो।
भनेपछि अब म निर्दोष छु, मैले क्लिन चिट पाएँ, मैले केही पनि गरेको छैन भनेर कुनै सडक कुनै सभामा भन्नुभन्दा पनि यो कानुनी प्रोसेसमा अगाडि गइसक्यो, अब न्यायालयले के भन्छ त्यो नै अन्तिम विकल्प हो रवि लामिछानेका लागि, होइन?
हो, अन्तिम विकल्प पनि हो र भविष्यको उहाँको जुन राजनीतिक छ नि त्यो हो, त्यो पनि त्यसले निरूपण गर्छ क्या।
अझ उज्जवल हुने देखिन्छ होइन, त्यतातिर गयो भने
होइन भन्न सकिनँ। भोलि दिन उहाँ अब दण्डित हुनुभयो भनेपछि त्यसको परिस्थिति फरक हुन्छ।
फरक हुन्छ।
यदि उहाँले भने जस्तै उहाँको गल्ती यदि प्रमाणित हुन सकेन भनेपछि उहाँको हाइट झन् बढ्छ भन्छु म त
निर्दोष हुनुहुन्छ भने त झन् उहाँको त अब अहिले बजारमा हल्ला चले अनुसार त 84 को प्रधानमन्त्री उहाँ नै हो।
हो। त्यसले गर्दा के छ, सफाइ पायो भने मैले भने नि अहिले व्यक्तिमा जुन शङ्का उपशङ्का छ नि त्यो उपशङ्का शङ्का उपशङ्का त्यसले चिर्छ कि भोलि दिन उहाँ न्याय निरूपणबाट उहाँले क्लिन भयो भने के हुन्छ भनेपछि उहाँको हाइट पनि बढ्छ र जुन बजारमा तपाईँ एक किसिमको हल्ला फैलेको छ नि उहाँको विरुद्धमा या व्यक्तिले आफ्नो आफ्नो धारणा बनाएको छ नि त्यो धारणा पनि चिर्ने भनेको त्यहीँबाट हो कि।
हजुर,
अब केपी ओली
तर प्रतिशोध साधियो भन्ने पनि छ नि सर, उहाँलाई लिएर जस्तो उहाँले हिजोको दिनमा अहिलेका परराष्ट्र मन्त्री आर्जु राणालाई सादा पोसाकका प्रहरीहरू पठाएर एरेस्ट गर्न खोजेको थियो, त्यहीँबाट सरकार ढल्ने चलखेल सुरु भयो।
होइन यो
पूर्व गृहमन्त्री कङ्ग्रेसका एउटा प्रभावशाली नेता पूर्व गृहमन्त्रीलाई उहाँले गृहमन्त्री भएकै बेलाभित्र हाल्नु त भएन, जे होस् त्यहाँ कहीँ न कहीँ उहाँको संलग्नता थियो, सरकारलाई समर्थन थियो उहाँको, नारायण काजीको पालामा गएको भए पनि त्यो कहीँ न कहीँ उहाँप्रति चाहिँ राजनीतिक प्रतिशोध साधिँदैछ भन्ने पनि छ।
होइन त्यो भन्नु मिल्दैन। किन भन्नु मिल्दैन भनेपछि यो इन्भेस्टिगेसन उहाँ गृहमन्त्री भएको बेलाको होइन, यो इन्भेस्टिगेसन भनेको त्योभन्दा पहिलो कालखण्डको हो कि, नारायण काजी भएको बेला हो।
नारायण काजी भएको बेला
र त्यो बेला तपाईँले हेर्नुभयो होला, त्यो बेलाको गभर्मेन्ट सरकार भनेको त के भन्छ ऊ थियो नि त, यो काङ्ग्रेसै थियो।
कङ्ग्रेससँगैको सरकार थियो,
र कङ्ग्रेसका पनि तपाईँको गृहमन्त्रीहरू समातिँदाखेरि, कङ्ग्रेसका नजिकका मान्छेहरू समातिँदाखेरि हल्ला भएन होइन।
यो खालको हल्ला खल्ला भएन,
अल्टिमेटली के भयो भनेपछि अहिले गृहमन्त्री छुटेर आउनुभयो, त्यो बेला हाम्रो खाँडजी छुटेर आउनुभयो, राजनीतिमा हुनुहुन्छ।
छुटेर आउनुभयो उहाँले आफ्नै पुरानै राजनीतिमा उहाँ चाहिँ सुरक्षित हुनुहुन्छ।
र भोलि दिन उहाँको भविष्य त तपाईँको के भन्छ भविष्य के भन्छ प्रस्ताउनु भनेको त अदालतले हो नि त, त्यो अदालतले हो।
अदालतले हो
त्यसले गर्दा के हो भनेपछि बेस्ट बाटो के हो भनेपछि अदालती प्रक्रियामा जाने र कानुनले फेस गर्ने, हो सरकारलाई सहयोग गर्ने र उहाँबाट सफाइ पाएपछि यदि उहाँले भनेको कुरा हो भने र त्यो कुरा अदालतबाट प्रमाणित भएपछि मलाई के लाग्छ उहाँको हाइट घट्दैन, झन् उहाँको हाइट बढ्छ।
कानुनलाई फेस गर्ने, अनुसन्धानलाई सहयोग गर्ने, त्यो नै उचित बाटो देखिन्छ।
र जुन तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीको कुरा, ती सम्भावनाहरू अझ बढेर जान्छ।
त्यो सम्भावना अझ बढेर जान्छ।
त्यसले गर्दा त्यो बाटोमा जाँदा बेटर हुन्छ भन्छु।
हस्, धन्यवाद, तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।